नमस्कार साथीहरू, नेप्से अपडेटमा स्वागत छ। आज चाहिँ मैले खालि अपडेटको लागि भिडियो बनाउँदैछु, किनभने भोलिदेखि रेगुलर भिडियो आउँछ, ताकि तपाईँहरूले कमेन्ट गरेको रिप्लाई मैले गर्न सकौँ भनेर है त। आज 2 हप्ता अगाडि, सायद त्यो 7-10 दिन अगाडि होला है, भिडियो मैले हालेको थिएँ। त्यसपछि म काठमाडौँ गएको थिएँ, म भ्याइनँ भिडियो बनाउन है। र मैले तपाईँको कमेन्टको पनि रिप्लाई गर्न पाइनँ, सरी। मैले ग्रुपमा पनि टाइम दिन पाएको छुइनँ, त्यसको लागि म बिजी भएर है त। र आज म नेप्सेलाई हेर्छौँ हामी, र नेप्से हेर्नुको साथै अब भोलि चाहिँ तपाईँ हेर्नुभयो भने घोषणापत्रहरू सबैले निकालेको छ, स्पेसली घन्टीको घोषणापत्र हेर्नु होला। तपाईँले हेर्नुभएको छैन भने राम्रो निकालेको छ। सो मलाई लाग्छ मार्केटले रियाक्ट गर्नुपर्ने हो। र न्युज पनि आएको छ एक दुईवटा राम्रो छ, जस्तै यो हेर्नु न, पहिलेदेखि नै यो डिम्याट लगानीकर्ताले जति पनि डिम्याट खाता खोल्न पाउने व्यवस्था गर्दै the board, धितोपत्र बोर्ड। सो यो पनि एउटा पोजिटिभ न्युज छ होइन। अनि सो अब चुनाव पनि हुन्छ होइन, अब माहौल पनि बन्दैछ, घन्टीले जित्ने पनि माहौल बन्दैछ भनेपछि त मलाई लाग्छ मार्केट धेरै राम्रो हुन्छ चुनावपछि है। चुनावपछि त धेरै उड्छ जस्तो देखिन्छ। सो अहिले चुनावपछि उड्नका लागि अहिले नै लगानी गर्नुपर्ने हुन्छ है। सो राम्रो कम्पनी छानेर लगानी गर्ने हो। र नेप्से आज म तपाईँलाई नेप्से देखाउँछु है त, नेप्से हेरौँ। सो नेप्से यही जो 2640देखि 2635को रेन्जमा एउटा सपोर्ट चाहिँ देखिन्छ भन्नुभयो, सपोर्ट चाहिँ छन् चाहिँ है यो रेन्जमा, किनभने यो रेन्जमा पहिले अड्केको थियो मार्केट, यहाँ अड्काएर यो अड्केर अनि माथि गएको छ, त्योभन्दा अगाडि पनि अड्केको छ यहीँ होइन, धेरैचोटि अड्केको छ यहाँ मार्केट हो। सो यहाँ सपोर्ट देखिन्छ है। सो मेन सपोर्ट चाहिँ 2680मा थियो, जुन ब्रेक भएर तल आएको छ है, यसमा पनि सपोर्ट चाहिँ छ। तपाईँ विकलीमा गएर हेर्नु भने तपाईँ देख्नुहुन्छ, एउटा कुरा हेर्नु देखाउन चाहन्छु। सो विकलीमा गएर मैले हटाउँछु ल, एकछिनलाई यसलाई हटाउँछु। के देखाउन खोजिरहेको छु भने नि, यो अहिले पनि अप ट्रेन्डमा छ हायर टाइम फ्रेममा हेर्नु भने, जस्तै डाउ थ्री लाउनु भयो भने यहाँ हेर्नु है त, हेर्नु यो इक्वल लो बनाएको थिएँ, मैले यहाँबाट लिन्छु, यसलाई म भोल्युमलाई एकछिन हटाउँछु है, अझै भएन, यसलाई यता लिन्छु ल। हेर्नु त यो लोबाट माथि गयो high, higher high, higher low, higher high, higher low, higher high, के भयो अब यो हायर लो बनाउन तल आइरहेछ है। अब कतिखेरसम्म यो अप ट्रेन्ड हुन्छ भने जबसम्म यसले योभन्दा तल जाँदैन है त, योभन्दा तल जबसम्म जाँदैन नि रोक्नु ल, तबसम्म यो अप ट्रेन्ड छ भन्नु न। यो भनेको 2580देखि 2590को रेन्जभन्दा तल जाँदैन नि तबसम्म यो अप ट्रेन्डमा छ है त। सो यो डाउ थ्योरीबाट हेर्दाखेरि चाहिँ अप ट्रेन्डमा छ। यो अहिले के बनाइरहेछ, यसले हायर लो बनाइरहेछ, यसले हायर लो बनाउनु तल आइरहेछ है त। र अर्को कुरा भोल्युम के छ, भोल्युमलाई चाहिँ हेर्नुपर्छ। अब भोल्युम चाहिँ घटेको किन घट्नु गयो भने यो 3 दिन अस्ति चलेन मार्केट, सायद 3 दिन हो कि 2 दिन, 2 दिन मात्र चल्यो मार्केट, त्यसले भोल्युम घटेको है। र जहाँसम्म लाग्छ अब मार्केट माथि नै जान्छ, किनभने यो डेमा हेर्दा त्यही देखिन्छ। डेमा तपाईँले हेर्नुभयो भने यहीँबाट फर्किनुपर्ने स्थिति देखिन्छ छ है त। सो मार्केट माथि जाने चान्स धेरै देखिन्छ। सो चुनावपछिको घन्टीले केही गरी ल्यायो भने झन् माथि जान्छ है त। सो आज मैले तपाईँहरूलाई यही रिपोर्ट, त्यति रिपोर्ट यही गर्नु थियो। त्यही पनि हामी ऊ हेरौँ न त, एकचोटि हाइड्रोमा के रहेछ त, हाइड्रो पावर के छ स्थिति हेरौँ। सो अब हाइड्रो पावर पनि हेर्नु, योभन्दा अगाडि सपोर्ट लिएको यो छ, हामी सेक्टरलाई पनि हेरिहाल्छौँ ल। योभन्दा अगाडि हेर्दा सपोर्ट लिएको जोन यहाँ हेर्नु त, यहाँ सपोर्ट लिएर तल आएको छैन यो। अब यो रेन्जमा हेर्नु, यो रेन्जमा चाहिँ तर अस्ति के भएको छ नि, अलिक अझ तल आउँछ यो तल आउँछ ल, यो ठिक छ। अस्ति चाहिँ ठ्याक्कै योभन्दा तल गएर क्लोज भइदिएको छ होइन, त्योभन्दा क्लोज भएको छ। तर यो लोलाई तपाईँले लिनुभयो भने चाहिँ, लोलाई लिनुभयो भने चाहिँ ठ्याक्कै यो फेरि यो मिल्छ फेरि होइन। यो लोलाई लिनुभयो भने चाहिँ यहाँ सपोर्ट लिने चान्स धेरै देखिन्छ, किनभने योभन्दा अगाडि यहाँ ऊ थियो, रेसिस्टेन्स थियो हेर्नु त, यहाँ सपोर्ट लिएको छ, फेरि यिनीभन्दा तल क्लोज दिएको छैन। सो यो सपोर्ट लिने ठाउँ जस्तो देखिन्छ यसको पनि है। जस्तै नेप्सेमा देखेको छ नि सपोर्ट, हाइड्रोमा पनि देखिन्छ सपोर्ट है त। र अर्को कुन भयो, हाइड्रो पछि डेभलपमेन्ट ब्याङ्कमा जाउँ है त। डेभलपमेन्ट ब्याङ्क स्थिति के छ, development bank. So development bank पनि अब त आइरहेछ यो, अब यसको पनि सपोर्ट सबै यतै देखिन्छ, सपोर्ट यहाँबाट तल जाने चान्स देखिँदैन है, किनभने यहाँ सपोर्ट देखिन्छ। ल सपोर्ट नजिक आइसकेको छ है त, सपोर्ट नजिक आइसकेको देखिन्छ है त। र अर्को कुन चाहिँ डेभलपमेन्ट ब्याङ्कपछि हाइड्रो भयो, म्यानुफ्याक्चरिङ हेर्नु ल। म्यानुफ्याक्चरिङ अब पुरै बुलिस सेन्टिमेन्टमा छ, यसलाई विकमा गर्छ हेरौँ।
पुरै गएको छैन त यहाँ, पुरै हाई, अब पुरै हाई बनाउन गएको छ, पुरै कुनै दिन घटे, कुनै हप्ता घटेको छैन होइन। यो किनभने आइपिओले गर्दा है त। अब त्यसले यहाँ करेक्सन आएको देखिन्छ होइन। सो यो हायर हाई बनायो, अब हायर लो बनाउनु तल आइरहेछ है। सो योभन्दा अगाडि कति गएको छ, अब योभन्दा अगाडि यहाँ टपको छ। अब करेक्सन कहाँसम्म हुन्छ भने थाहा हो त देखिँदैन, तर करेक्सन यो जोनमा चाहिँ सपोर्ट देखिन्छ। यो जोनमा चाहिँ एउटा तपाईँ सपोर्ट देख्नुहुन्छ है। यो जोनमा यो भनेको कति हो, 800, 8980, 80देखि 90को रेन्जमा तपाईँ देख्नुहुन्छ सपोर्ट है त। म्यानुफ्याक्चरिङ भयो, ब्याङ्कमा जाउँ। सो ब्याङ्किङ अब योभन्दा माथि हेर्नु, योभन्दा माथि सेलिङ थियो। सो यो हप्ताको हप्ता होइन, अस्तिको दिन अगाडि यहीँ टच गरेर तल आइरहेछ। सो यो तल यहाँ सप्लाई भएर तल आइरहेछ। अब यसको सपोर्ट जोन त यही हो, यही हो बेस्ट सपोर्ट जोन, बेस्ट भनेको त। यो जोन आयो भने मजाले उठाउँदा हुन्छ तपाईँले, 1325तिर रेन्जमा आयो भने मजाले उठाउँदा हुन्छ है त। ब्याङ्किङ भयो, हाइड्रो भयो, फाइनेन्स हेरौँ, फिनेन्समा हेरौँ। सो फिनेन्समा राम्रो देखिन्छ, फिनेन्समा राम्रो देखिन्छ किनभने योभन्दा माथि नै बसिरहेको छ हेर्नु त, योभन्दा माथि सप्लाई थियो, योभन्दा माथि बसिरहेको छ फिनेन्समा। सो माथि गयो, करेक्सन आयो, तर योभन्दा तल गएको छैन। भोल्युमलाई पनि विचार गर्नु भने भोल्युम पनि down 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 भइसक्यो। सो धेरै प्रोबेबिलिटी छ माथि जाने चान्स छ फिनेन्स। अब यो माइक्रो फाइनेन्स पनि धेरै सल्प लगाएको छ, माइक्रो फाइनेन्सका स्टकहरू पनि अलिकति उठ्न थाले जस्तो देखिन्छ है। र यो अप ट्रेन्डमा छ फेरि, सरी अप ट्रेन्डमा छ अहिलेसम्म हेर्नु है त, अप ट्रेन्ड छ कि छैन चेक गर्नु है त। हेर्नु यो लो भयो, higher high, higher low, higher high, higher low, higher high है त, हायर हाई बनाएको छ। अब यो हायर लो बनाउन आयो, कतिखेरसम्म हुन्छ हायर, कतिखेरसम्म हुन्छ यो अप ट्रेन्ड, जबसम्म यसले यो पहिलेको लोलाई ब्रेक गर्दैन। अब हेर्नु भने यो ब्रेक गरेको जस्तो देखिन्छ यहाँ, अस्तिको हप्ता गरेको जस्तो देखिन्छ है त। सो हाम्रो अझ तल, अलिकति तल आउँछ, अलिकति तल अझ देखिन्छ यो ल, यो तलै आउनुपर्छ अलिकति समवेयर देखिन्छ। सो यो तल आएको छ देखिन्छ, तर भोल्युम चाहिँ अलिक नेग्लिजिबलै छ। सो मोस्ट प्रोबेबिलिटी जाने चान्स यहीँबाट फर्किने चान्स छ है त है। सो अहिलेसम्म यो हेर्दाखेरि त अब अस्तिको टेक्निकल हेर्दा यो पहिलेको चाहिँ हायर लोभन्दा तल आएको छ। यसलाई चाहिँ सिओसिएच भन्छ, चेन्ज अफ क्यारेक्टर भन्छ यसलाई चाहिँ है। सो चेन्ज अफ क्यारेक्टर भनेको चाहिँ डाउन ट्रेन्ड भन्ने जनाउँछ है त। तर भोल्युम छैन र न्युजहरू पनि आइरहेछ, पोजिटिभ न्युजहरू आइरहेछ। सो मोस्ट प्रोबेबल माथि जानुपर्ने हो जस्तो लाग्छ मलाई। माइक्रो फाइनेन्स भयो, ओल्ड अदर सेक्टर हेर्नु है त। सो अदर सेक्टरमा हेर्नुभयो भने सेम, योभन्दा माथि सेलिङ छ, योभन्दा माथि जहिले सेलिङ छ, धेरैचोटि टच भएको छ क्यान्डल, धेरैचोटि यहाँभन्दा माथि गएको छ तर सस्टेन भएको छैन, तलै आएको छ होइन। सो तपाईँ अहिले तपाईँले किन्ने जोन चाहिँ यही देखिन्छ, अहिले चाहिँ किन्ने जोन चाहिँ यही देखिन्छ, तर सबभन्दा बेस्ट जोन भनेको यो हुन्छ है। तर यो जोनमा एकचोटि, दुईचोटि, तिनचोटि ठोकेको छ र यो पनि यो शुद्ध गरेर चौथोचोटि हुन्छ होइन। अब होप गरौँ कि यो फेरि यहीँबाट, होप गरौँ कि होप गरौँ यो फेरि यहीँबाट फेरि माथि जान्छ भनेर है त। किनभने यो एकचोटि, दुईचोटि, तिनचोटि ठोकिसकेको छ यहाँ। सो अब चौथोचोटि ठोकिन आइरहेछ। सो के हो हामी एक्सपेक्ट गर्न सक्छौँ भने यहीँबाट माथि जान्छ है त। हाइड्रो भयो, फिनेन्स भयो, डेभलपमेन्ट ब्याङ्क भयो, अर्को के छ, लाइफ हेर्नु त, र लाइफ र नन लाइफ हेर्नु ल। सो लाइफको हेर्नुभयो भने अब यो यहाँ राम्रो सपोर्ट थियो हेर्नु पहिले, यो सपोर्ट यो रोजिना राम्रो सपोर्ट थियो है, यो सपोर्टलाई ब्रेक गरेर तल आए जस्तो देखिन्छ, तर अब भोल्युम छैन कि फेरि। तर अस्ति दुई दिन मात्र भएको थियो कारोबार, त्यसले गर्दा पनि हो हुनु चाहिँ होइन, जस भोल्युम चाहिँ छैन, तर यो डाउन ट्रेन्डमा छ। यो पहिलेको भन्दा पहिलेको छ नि सपोर्टलाई ब्रेक गरेको जस्तो देखिन्छ, प्रायः सबैमा सपोर्टलाई ब्रेक गरेको जस्तो देखिन्छ, तर भोल्युम चाहिँ छैन फेरि है। सपोर्टलाई ब्रेक गर्दाखेरि भोल्युम पनि राम्रो आयो भने चाहिँ फेरि के हुन्छ भने तल जाने चान्स हुन्छ। सपोर्टलाई ब्रेक गर्दा भोल्युम आएको छैन भने माथि जाने चान्सै हुन्छ अझै पनि है। नन लाइफ हेर्नु है त, non life. So non life अब यो रेन्जमा, यो रेन्ज भनेको चाहिँ सप्लाईको रेन्ज हो भनौँ, यो रेन्जमा सप्लाई छ, यो रेन्जमा सप्लाई छ है। सो योभन्दा माथि सस्टेन हुनु पर्यो है। सो एकचोटि, दुईचोटि, तिनचोटि, अब फेरि तल आयो। अब यसको डिमान्ड जोन खोज्नु जानु भने डिमान्ड जोन यहाँ देखिन्छ एकचोटि है, यहाँ छ डिमान्ड जोन। यो भनेको चाहिँ कतिमा छ भने नि 10,722मा छ यसको सपोर्ट है त, नन लाइफ। अब एउटा इन्भेस्टमेन्ट गरौँ, सो इन्भेस्टमेन्ट हेरौँ है त। सो इन्भेस्टमेन्ट ठ्याक्कै योभन्दा माथि सेलिङ छ है, सेलिङ छ। यो हप्ता होइन, 1 2 3, 3 हप्ता अगाडि यहीँबाट फर्केको छ, अब तल आएको छ है त। सो अब सपोर्ट जोन भनेर खोज्ने भने यहीँ त्यतिदेखि सपोर्ट, यहीँ छ सपोर्ट चाहिँ है। सो बेस्ट बाई भनेको तपाईँले यही जोनतिर बाई गर्दा हुन्छ, 100तिर बाई गर्दा हुन्छ है त। सो समरीमा भन्दाखेरि नेप्सेले हो ब्रेकडाउन चाहिँ गरेको हो भन्नु न, देखिन्छ ब्रेकडाउन गरेको सबै सेक्टरहरूमा देखिन्छ, तर भोल्युम छैन, मेन भोल्युम पनि चाहिन्छ, भोल्युम छैन है। र अर्को कुरो अब पोजिटिभ न्युजहरू भट्टाभट्टी आइरहेछन्, सबैजनाले चाहिँ सेयर बजारलाई चाहिँ प्राथमिकतामा राखेको देखिन्छ, पहिले कस्तो छैन अब होइन। अब घन्टीको घोषणापत्र हेर्नु होला है त। सो राम्रो देखिन्छ, पोजिटिभ न्युजहरू आइरहेछ, मलाई त जहाँसम्म लाग्छ माथि जान्छ। साथीहरू मैले आज तपाईँलाई यहीँसम्म रोकेँ है त, मैले यहीँ रोकेँ, मैले यही तपाईँलाई सर्ट इन्फर्मेसन दिनु थियो है त। र यहाँसम्म हेरिदिनु, धेरै धेरै धन्यवाद।